बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि नेपाल आयल निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको छ। निगमले उद्योगहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठायो भन्ने स्पष्ट विवरण निगममा बुझाउन निर्देशन दिएको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनु भएको छ। त्यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ग्यास वितरणका क्रममा घरायसी परियोजनालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने निगमको मुख्य निर्देशन छ। होटल तथा व्यावसायिक क्षेत्रभन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनु परेर व्यावसायिक परियोजनामा पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न निगमले भनेको छ। उद्योगीहरूसँग मूल्य अभिवृद्धि कर, भ्याट बिल र गाडी ट्र्याकिङ प्रणाली हुने भएकाले अब कुन विक्रेताले कति ग्यास प्राप्त गर्यो र कसलाई बेच्यो भन्ने कुराको सूक्ष्म अनुगमन गरिने निगमले जनाएको छ। नेपालमा आपूर्तिमा कुनै समस्या नभई पनि केवल वितरण प्रणाली व्यवस्थित बनाउन मात्र समस्या रहेको निगमको भनाइ छ।